हेलो साथीहरू, welcome back to Study Center Nepal. आज यस भिडियोमा हामी प्र्याक्टिकल क्लास हाम्रो रहेको छ। यो हाम्रो कम्प्युटर ट्रेनिङ कोर्सको डे 3 रहेको छ र यसमा आज हामी कम्प्युटरको केही बेसिक जान्नेछौँ, यो कम्प्युटरको प्र्याक्टिकली सिक्नेछौँ आज। सो सबभन्दा पहिला आज हामी सिक्नेछौँ यो जुन हामी हेर्छौँ, सबभन्दा पहिला जब हामी आफ्नो कम्प्युटर अन गर्छौँ सबभन्दा पहिला हामी के हेर्छौँ, यो जुन छ यो विन्डो जस्तो हेर्दैछ, यो ब्लू कलरको ब्याकग्राउन्ड यो हेर्छु जुन हामी यसलाई हामी भन्छौँ के, सो यसलाई हामी टेक्निकल टर्ममा के भन्छौँ भने यसलाई भन्छ डेस्कटप। म डाइरेक्ट यो स्टार्ट गर्दैछु, आज के के पढ्ने यो भन्दिनँ म, किनभने आज प्र्याक्टिकल क्लास यो टाइम पनि म धेरै लिन चाहदिनँ। सो त्यसै कारण यो हामी जुन प्र्याक्टिकल यो जुन छ हाम्रो यो जुन हेर्दैछ यो पछाडिको, यसलाई के भन्छ डेस्कटप। टेक्निकल टर्ममा यसलाई डेस्कटप भनिन्छ। अनि यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ योहरू छ ओराकल भर्चुअल बक्स, यो ओबिएस, योहरू जुन छ नि यहाँ जुन आइकन जस्तो हेर्दैछ यसलाई भन्छ प्रोग्राम फाइल। यसलाई आइकन पनि भन्छ, प्रोग्राम फाइल पनि भन्छ। अनि तपाईँहरू इजीको लागि यसलाई एप्स जस्तो बुझ्न सक्नुहुनेछ, एप्स जस्तो मोबाइलमा एप्स हुन्छ त्यस्तै हो यो। अनि हेर्नु यो बुझ्यो हामीले, यो डेस्कटप भनेको के हो अनि यो प्रोग्राम फाइल के हो। अनि यहाँ हेर्नु प्रोग्राम फाइलमा सबभन्दा इम्पोर्टेन्ट एउटा हुन्छ यहाँ रिसाइकल बिन। रिसाइकल बिन भनेको यदि तपाईँले कुनै कुरा डिलिट गर्नुभयो भने त्यसलाई फेरिदेखि जस्तो मोबाइलमा हुन्छ डिलिट आइटमबाट फेरि हामी डिलिट गरेको फोटो फाइलहरू फिर्ता ल्याउन सक्छौँ, त्यस्तै हो कि यो रिसाइकल बिन हामीले डिलिट गरेको फाइलहरू यहाँबाट फिर्ता ल्याउन सक्छौँ। अनि तपाईँ यहाँ तलपट्टि यहाँ हेर्न सक्नुहुनेछ यो जुन छ यो ठुलो एउटा यो रेक्ट्याङ्गुलर यो जुन छ नि यहाँ ब्ल्याक कलरको यो ठुलो रेक्ट्याङ्गुलर यो बक्स, सो यसलाई हामी के भन्छौँ, यसलाई हामी भन्छौँ टास्क बार। के भन्छौँ यसलाई? Task bar. अनि हेर्न सक्नुहुनेछ तपाईँ यो लेफ्ट साइडमा, यो टास्क बारको लेफ्ट साइडमा सबभन्दा पहिला यो के छ, यहाँ योमा क्लिक गर्नुहुन्छ भने यहाँ के हेराउँछ स्टार्ट। सो यसलाई के भन्छ स्टार्ट बटन। यो जुन विन्डो जस्तो हेर्दैछ यो, यसलाई के भन्छ स्टार्ट बटन। सो यदि हामीले यसमा क्लिक गऱ्यो भने यहाँबाट हामी आफ्नो कुनै प्रोग्राम फाइलहरू ओपन गर्न सक्छौँ। हेर्न सक्नुहुनेछ तपाईँ यहाँ सबै प्रोग्रामहरू आइहाल्छ। यहाँ जति हाम्रो कम्प्युटरमा प्रोग्राम छ यहाँ हेर्नु मेल, म्याप, भिडियो जुन जति छ सबै प्रोग्रामहरू यहाँ आउँछ। यहाँबाट तपाईँ कुनै प्रोग्रामलाई ओपन गर्न सक्नुहुनेछ। अनि त्यसै गरी यहाँ हेर्न सक्नुहुनेछ यो जुन सटडाउन गर्ने बटन छ यहाँ, यो पावर बटन, यसलाई के भन्छ पावर बटन। अनि यसको काम के हो त, यसबाट हामीले आफ्नो कम्प्युटरलाई सटडाउन, रिस्टार्ट चाहे स्लिप मोडमा हाल्न सक्छौँ। जस्तो कि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ म पावरमा क्लिक गरेँ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँ स्लिप फर्स्टमा आउँछ, स्लिप, सटडाउन अनि त्यसपछि रिस्टार्ट। यदि मैले स्लिपमा यो गरेँ क्लिक गरेँ भने मेरो यो कम्प्युटर ल्यापटप यो स्लिप भइहाल्छ, भनेको जस्तै कि लक भइहाल्छ, जस्तै हाम्रो मोबाइलहरूमा हुन्छ नि बन्द गरिदियो भने त्यस्तै हुन्छ कि यो, तर यो फुल्ली सटडाउन हुँदैन। अनि सटडाउन गऱ्यो भने यो फुल्ली सटडाउन हुन्छ, जस्तै मोबाइललाई स्विच अफ भन्छु नि हामी, त्यस्तै यो ल्यापटपमा भन्छ सटडाउन। सटडाउन यो सेम नै हुन्छ मोबाइलमा पनि कतिपय। सो सटडाउन भनेको ल्यापटपलाई अफ गर्नु फुल्ली। अनि यो रिस्टार्ट भनेको ल्यापटपलाई फुल्ली अफ नगर्नु, जस्तै कुनै ल्यापटपमा प्रब्लम भइरहेछ, ह्याङ चल्दैछ भने हामी रिस्टार्ट गर्छौँ। रिस्टार्ट भनेको एकचोटि अफ हुन्छ अनि फेरि आफै अटोमेटिक यो खुलिहाल्छ, बुझ्नुभयो? एकचोटि अफ हुन्छ फेरि खुल्छ। यो हेर्नु रिस्टार्ट, यसको नाममै छ के रिस्टार्ट, यो थाहा नै होला सबै बच्चा बच्चालाई थाहा छ योहरू। सो रिस्टार्ट भनेको फेरिदेखि स्टार्ट गर्नु। अहिले म यो गरेर हेराउन सक्दिनँ किनभने अहिले भिडियो हुँदैछ, यदि मैले यो गरेँ भने भिडियो जान्छ फेरि। सो त्यसरी यहाँ हेर्न सक्नुहुन्छ, यो बुझेँ हामी स्टार्ट बटनमा। अनि यहाँ हेर्न सक्नुहुनेछ सेकेन्डमा के छ, यो फर्स्टमा हेर्नु सबभन्दा माथिपट्टि, यहाँ अहिले म तलको हेराएँ पावर, अनि तल त्यो पावरभन्दा माथि अलिक के छ सेटिङ, यहाँबाट तपाईँ सेटिङमा जान सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ माउस अहिले छ, यहाँ हेर्नु सेटिङमा तपाईँ यहाँबाट जान सक्नुहुनेछ। तपाईँलाई यस्तो इन्टरफेस भेट्छ, त्यहाँ सेटिङमा क्लिक गर्दा हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईँ आफ्नो सेटिङमा केही मोडिफाईहरू गर्न सक्नुहुनेछ। जस्तै मोबाइलमा सेटिङ हुन्छ त्यस्तै योमा सेटिङ हुन्छ, सबै सेम नै हो। अनि त्यसै गरी यहाँ फर्स्टको हेरेँ पावर, सेकेन्डको हेरेँ सेटिङ, अनि थर्डको यो पिक्चर। पिक्चर भनेको यहाँ हेर्नु, यदि म पिक्चरमा क्लिक गरेँ भने यो हामीलाई कहाँ लगिदिन्छ, फाइल म्यानेजरमा। यहाँ हेर्नु दिस पिसीमा लगिदिन्छ। यहाँबाट सबै म आफ्नो फाइलहरू हेर्न सक्छु। यहाँ हेर्नु पिक्चर अहिले कुनै छैन। यदि यहाँ पिक्चर हुन्थ्यो कुनै भने हामीलाई पिक्चर हेराउँथ्यो, अहिले पिक्चर कुनै छैन, त्यसै कारण यहाँ हामीलाई पिक्चर हेराउँदै छैन। यदि मैले कुनै पिक्चर डाउनलोड गरेर राखेको छु भने त्यहाँ पिक्चर मलाई हेराउँछ। यदि तपाईँको पिक्चर छ यो डेस्कटपमा सेभ भने तपाईँलाई पक्कै पनि त्यो पिक्चर त्यहाँ हेराउँछ। अनि त्यसै गरी यो हामीले हेरे पावर, सेटिङ, पिक्चर। अब यहाँ डकुमेन्ट, यदि मैले यहाँ डकुमेन्टमा क्लिक गरेँ भने हामीलाई के हेराउँछ, हाम्रो जुन ल्यापटपमा जुन कम्प्युटरमा जुन डकुमेन्टहरू छ त्यो हेराउँछ हामीलाई। यहाँ हेर्न सक्नुहुन्छ यो डकुमेन्ट फाइलमा हाम्रो अहिले के छ, फोल्डरमा एउटा यो छ फाइल, फेसबुक ए फिडब्याक हब छ हाम्रोमा अहिले एउटा मात्रै छ। तपाईँ यहाँबाट के गर्न सक्नुहुन्छ, डकुमेन्ट्स आफ्नो हेर्न सक्नुहुनेछ। सो त्यसै गरी म यहाँ अब त्यो लास्टको एउटा थियो, त्यो के छ भने यहाँ के छ भने यहाँ अब एकाउन्ट, यहाँ हेर्नु, यदि म एकाउन्टमा क्लिक गरेँ भने यहाँ आउँछ एकाउन्ट सेटिङ चेन्ज गर्न, लग गर्न, एकाउन्ट लग गर्न, चाहे साइन आउट गर्न। यहाँ यदि म जस्तै यो साइन आउटमा क्लिक गरेँ भने मेरो यो के हुन्छ, यो जिमेल जुन छ यो लगइन, यो लग आउट भइहाल्छ, साइन आउट भइहाल्छ। जस्तै मोबाइलमा हुन्छ नि साइन आउट, त्यस्तै हो कि सेम सेम फुल्ली सेम, सबै सेम नै हो, बुझ्नुभयो? सो अनि यतापट्टि तपाईँ हेर्न सक्नुहुनेछ, अहिले हामी के हेरे, लेफ्टको के हेरे यो स्टार बटन। अब त्यसपछि के आउँछ भने यो सर्च बार, यहाँ हेर्न सक्नुहुनेछ स्टार बटन पछि यहाँ ठुलो एउटा यहाँ व्हाइट कलरको यो सर्च बक्स दिएको छ। यहाँबाट तपाईँ यदि कुनै फाइल खोज्न गाह्रो हुन्छ भने यहाँबाट तपाईँ डाइरेक्ट सर्च गर्न सक्नुहुन्छ। जस्तै यहाँ म यहाँ नोटप्याड खोज्नु छ, यहाँ अब खोज्दै जानु एक एकचोटि, यहाँ डाइरेक्ट म यहाँ लेख्छु NOTEPAD notepad लेख्छु, अनि यहाँ हेर्नु माथिपट्टि डाइरेक्ट यहाँ आएर अब म यहाँ यसलाई ओपन गर्न सक्छु राइट क्लिक गरेर, अनि चाहे यहाँबाट ओपन गर्न सक्छु। सो हेर्नु, अनि त्यसपछि सर्च बार पछि के छ यहाँ योहरू प्रोग्रामहरू छ। जस्तै कि यहाँ हाम्रो प्रोग्राम फाइलहरू थियो, त्यस्तै यहाँ प्रोग्राम फाइलहरू छ। योहरू के छ सर्टकट। जस्तै कि मलाई यो फाइलहरू धेरै पटक पटक युज गर्नु छ भने यसलाई म के गरेर राख्छु, टास्क बारमा पिन गरिदिन्छु। पिन भनेको यहाँ हेराउनु, अगाडिमै हेराउनु के, जसको कारणले म यहाँ खोज्नु नपरोस्, यहाँबाट ठ्याक्कै यहाँबाट क्लिक गर्नु भयो, बुझ्नुभयो? यो पिन गरेर राखेको प्रोग्रामहरू हो। अनि त्यसपछि यहाँ छ यो जुन यो हेर्न सक्नुहुन्छ, यो जुन एरो जस्तो हेर्दैछ यहाँ, यो अप्पर एरो छ यहाँ हेर्दैछ। यो के हो भने यहाँबाट हामी ब्लुटुथ यो वाइफाईहरू कनेक्ट गर्न, ब्लुटुथ कनेक्ट गर्न सक्छु। वाइफाईको यहाँ छैन, यहाँबाट के गर्न सक्छौँ हामी ब्लुटुथ कनेक्ट गर्न सक्छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ अरू फिचर्सहरू पनि, जस्तै यहाँ मैले ब्लुटुथमा क्लिक गरेँ भने यहाँबाट ब्लुटुथ कनेक्ट गर्न सक्छु। अहिले त बेसिक मात्रै बुझ्नु, त्यो म अहिले यो किनभने थर्ड नै क्लास हो, अब थर्ड क्लासमै सबै सिकाइदियो भने त्यस्तो त हुँदैन। सो त्यसैले अहिले बेसिक म तपाईँलाई सम्झाउने कोसिस गर्दैछु। अनि त्यसपछि यहाँ के छ भने वाइफाई, यदि तपाईँलाई वाइफाई कनेक्ट गर्नु छ भने यहाँ वाइफाईको यहाँ अप्सन छ एउटा, यहाँ क्लिक गर्नुहोस्, यहाँबाट के हुन्छ वाइफाई त्यो हुन्छ, कनेक्ट गर्न सक्नुहुनेछ तपाईँ। अनि त्यसै गरी यहाँ जुन छ यो साउन्ड, यहाँबाट तपाईँ कुनै भिडियो हेर्नुहुँदैछ यहाँ भने यहाँबाट तपाईँ साउन्ड बढाउन सक्नुहुनेछ, यहाँबाट हेर्नु साउन्ड बढ्छ यहाँबाट। अनि त्यसपछि सबभन्दा यहाँ हेर्नु, त्यसपछि साउन्ड पछि के छ यहाँ डेट एन्ड टाइम हेर्न सक्नुहुनेछ तपाईँ। अहिले 12 PM हुँदैछ, 12:20 PM हुँदैछ। यसै गरी सबभन्दा लास्टमा जुन छ यहाँ हेर्न सक्नुहुनेछ यो, यसलाई के भन्छ नोटिफिकेसन बार। के भन्छ नोटिफिकेसन बार। जस्तै हाम्रो मोबाइलमा हुन्छ नि तल हान्छु यहाँ लाइटहरू बार्ने हुन्छ नोटिफिकेसन बार, त्यस्तै हो कि यहाँ सेम। यहाँबाट तपाईँ नोटिफिकेसनहरू हेर्न सक्नुहुनेछ। अनि यहाँबाट केही फिचर्सहरू छ, यो नाइट लाइट, नाइट लाइट भनेको यदि तपाईँको यो आँखा कमजोर छ भने यो धेरै लाइट हेराउँछ नि यो ब्लू लाइट, यो नाइट लाइट अन गर्नुभयो भने सकेसम्म यो आँखा अलिक कम दुख्छ क्या। हेर्न सक्नु यो यदि म अफ गरेँ भने हेर्नु यसको कलर बेग्लै भइहाल्यो। यदि अन गरेँ भने अलिकति त फरक आउँदैछ नि, त्यही हो क्या, यो अलि नाइट मोडमा गर्ने जस्तै हो। अनि यहाँ हेर्नु ब्लुटुथ not connected location यहाँबाट अन अफ गर्न सक्नुहुनेछ तपाईँ। सो यही हो आजको हाम्रो क्लासमा हामीले सिके यो डेस्कटप फुल्ली यो पुरै अगाडिको हामीले सबै कुरा सिके। सो अर्को भिडियोमा हामी प्र्याक्टिकल नत्र यस्तै भिडियो ल्याउने छौँ, खतरा खतरा भिडियो। सो यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला र हामी भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा। सो तबसम्म किप लर्निङ, किप।